संविधान समाप्त पार्ने, संघीयता सहितको संविधान समाप्त पार्ने, समावेशी लोकतन्त्रलाई समाप्त पार्ने क्रियाकलापका विरुद्धमा हामी उभ्यौँ र हामीले नयाँ पार्टी दर्ता गरेका छौँ। यहाँहरूलाई मैले अघि भन्दै थिएँ कि हामीले लामो समयसम्म एमाले पार्टी र सूर्य चिन्ह मात्र चिनायौँ, राजनीतिक विचार शून्य अवस्था रह्यो, विचार चिनाएनौँ। अहिले कतिपय गाउँमा जनताहरू के भन्नुहुन्छ भने, राजेन्द्रजी तपाईँलाई हामी मान्छौँ, हाम्रो माझमा राजनीतिक कर्मी भएर निस्केको मान्छे तपाईँ हो, हामी सबैलाई तपाईँ हो, तपाईँले हिँडाकै बाटोमा हिँड्छौँ, तर सूर्य चिन्ह चाहिँ छोड्न सक्दैनौँ। अनि मैले उहाँलाई के भने भने, जसले यो पार्टी बनायो त्यसैले नै यो सूर्य चिन्हवाला पार्टी काम नलाग्ने भयो भनेर छोडेपछि तपाईँले चाहिँ के अठ्याउनु पर्यो, के समाउनु पर्यो? यो पार्टी हामीले चिन्हलाई भोट हाले होइन, विचारलाई भोट हाले। हामीले त्यो चिन्ह चाहिँ त्यो विचारलाई भोट हाल्दा कुन चिन्ह भनेर चिनाउनको लागि, सजिलोको लागि भोट हालेको। मैले 2043 सालमा म धादिङमा जनपक्षीय राष्ट्रिय पञ्चायत सदस्यमा उम्मेदवार थिएँ। त्यो बेला मेरो हात्ती चिन्ह थियो। त्योभन्दा पछाडि म जिल्ला सभापति उठेँ, त्यो बेला षट्कोण चिन्ह भयो। त्योभन्दा पछि हामीले सूर्य चिन्ह पाएका हौँ। पटक पटक फेरिएको छ, जनताले त भोट हालेका छन् नि। त्यसो भएको हुनाले हामीले यो चिन्ह भनेको चाहिँ चिनाउन सजिलोको लागि मात्रै हो, त्यो चिन्ह विचारको लागि होइन। त्यो विचार बोक्ने, त्यो सर्वहारा श्रमजीवी वर्गको लागि लड्ने त्यो कम्युनिस्ट पार्टी नेकपा एमाले अब सर्वहारा श्रमजीवी वर्गको लागि होइन, दलाल पुँजीपतिहरू वर्गको लागि, भ्रष्टाचारी तत्त्वहरूको लागि, यो देशको उत्थान गर्न नचाहने तत्त्वको लागि काम गर्ने पार्टी भइसक्यो। यहाँहरूलाई म बताउँ, काठमाडौँको गोकर्ण सफारी पार्क थियो, त्यो गोकर्ण सफारी पार्क सरकारी सम्पत्ति थियो। केपी शर्मा ओली 6 वर्ष बाँकी हुँदैमा त्यो गोकर्ण सफारी पार्क यति होल्डिङ्स कम्पनीलाई 6 वर्ष बाँकी हुँदैमा सरासर बिना टेन्डर हस्तान्तरण गरे। त्यसबाट उनले लामो मोटो रकम त्यो यति होल्डिङ्ससँग लिने गरेका थिए। यसै गरी झापाको गिरिबन्धु टी स्टेट जो एक कट्ठाको 1 करोड पर्छ, 380 बिघा जमिन छ, त्यो जमिनको सट्ठा भर्ना 15 लाख बिघा पर्ने जमिन दिएर सट्ठा भर्ना दिन पाउने व्यवस्था गर्दै त्यो जमिन बेचेर 56 अर्बको घोटाला गर्ने योजना बनाएका थिए। चान्स पर्यो, 24 गते उनले निर्णय गरेका थिए, 28 गते उनी पदबाटै बिदा भए, त्यो खाने अवसर पाएनन्। म घुस खान्न। केपी ओलीको पालामा भित्ता भित्तामा लेखेर पाइन्थ्यो, सिडिओ कार्यालयको बाहिर, मालपोत कार्यालयको बाहिर, कुनै पनि कार्यालयको बाहिर, म घुस खान्न, म भ्रष्टाचार गर्दिनँ। त्यो चाहिँ भने चाहिँ के रहेछ भने थोरै खान्न भने रहेछ, अरब अरब घटी थोरै खान्न। त्यसैले उनको मन्त्रीले बार्गेनिङ गर्दा पनि 70 करोड भनेको थिए नि, माग्या पनि 70 करोड भनेको थिए, थोरै चाहिँ खान्न, म अलि धेरै धेरै मात्रै खान्छु भनेर रहेछ। यो ढङ्गले केपी शर्मा ओली तपाईँले सुन्नुभएको छ, जसको सन्तान छैन, दिने खुवाउने मान्छे कोही छैन, मर्दा दिनुपर्ने कोही छैन, जोडेर राखिदिनु पर्ने कोही छैन, श्रीमान श्रीमती हुन्, श्रीमती राष्ट्र ब्याङ्कबाट पेन्सनर हुन्। किन जोड्नु पर्यो यो सारा, किन जोड्नु पर्यो? वास्तवमा भन्यो भने उनी एउटा सर्वहारा पेटभरि खान नपुग्ने परिवारबाट आएका मान्छे हुन्। आज उनलाई अरबपति हुने सोख पड्यो, अरबपति हुने सोख पड्यो। बालुवाटारमा दुईटा ठुला महल बनाएर छन्, त्यो अहिले प्रधानमन्त्री बन्ने क्वार्टर। शेरबहादुर देउवा प्रधानमन्त्रीले मसँग भने, के मन लाग्यो हो, म त खाता पिता परिवारबाटै आएको थिएँ, मलाई ठुल्ठुलो घरमा बस्न मन लाग्थ्यो, म भन्दा नि ठुलो घरमा बस्न मन लाग्ने मान्छे बनेछ यो केपी ओली। एउटा दरबार भए पुग्थ्यो, दुईटा दरबार किन बनाइरहेको? अरबौँ अरब यस्तै काममा खर्च गरे। झापामा उनको निर्वाचन क्षेत्रमा 8-10 अर्ब खर्च गरेर भ्यू टावर, के हेर्नु छ र भ्यू टावर? हेर्ने चिज हुनु पर्यो नि पहिला भ्यू टावर, भ्यू भए पो टावर बनाउने। यही ढङ्गले जनता, म तपाईँहरूलाई यही आउने क्रममा तपाईँहरूलाई कति थाहा छ, आज म यो सितखा हुँदै म यहाँ आएँ। 67 सालमा यो सितखाबाट यो गाउँतिर आउने कच्ची सडक उद्घाटन गर्ने कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनाल सँगसँगै म पनि आएको थिएँ। त्यति बेला तपाईँहरूको माझमा एउटा झोलुङ्गे पुल मात्रै थियो। त्यो झोलुङ्गे पुल भएकै ठाउँमा साथीहरूले यसो खुसु खुसु मलाई भने, हामी कहाँ यहाँ मोटर आउने पुल बनिदिए कति राम्रो हुन्थ्यो। मैले सम्बोधनको क्रममा पूर्व प्रधानमन्त्री भर्खरै प्रधानमन्त्री पदबाट हट्नुभयो माननीय झलनाथ खनाल आउनु भएको छ। प्रधानमन्त्री भइसकेका मान्छेको हैसियत ठुलो हुन्छ, माग्नुहोस् यो नदी यो सुनकोसीमा पुल चाहियो भनेर माग्नुहोस् आजै भनेर मैले भने। झलनाथले त्यसलाई प्रत्युत्तरमा फर्काउने बेलामा यस्तो पुल, सडक, पिउने पानी, विद्यालय भवन, यो विकास निर्माणको बारेमा हाम्रो पार्टीभित्र सबभन्दा जान्ने यही राजेन्द्र पाण्डे हो, यसैसँग माग्नुहोस्, उसैले ल्याउँछ भनेर भने। मैले यहाँबाट काठमाडौँ फर्कने बित्तिकै राष्ट्रिय योजना आयोगका सदस्यहरूसँग बसेर छलफल गरेँ। अन्तिममा सितखाका पुलको लागि निर्णय भयो। म त्यो निर्णय सुनाउन पनि पारिपट्टि के मूलकोट के के भन्छौँ त्यो चौरमा म एउटा कार्यक्रम राखेर तपाईँहरूको माझमा सुनाउन आएको थिएँ। आज त्यो मैले राष्ट्रिय योजना आयोगका साथीहरूसँग भनेर हालिदिएको पुलमा आफै पनि तर्ने अवसर पाएँ। मलाई त्यति रमाइलो पनि लागेको छ, म खुसी पनि छु। म यो किन कुरा जोड्दैछु, केपी ओलीलाई थाहा भएन हाम्रो देशको धेरै गाउँमा पुल छैन, धेरै गाउँका जनता पिउने पानी खान पाएको छैनन्, धेरै गाउँका जनता भोकै छन्, रोजगारी छैन, लाखौँ लाख नेपाली आज खाडीमा पुगेका छन्, मलेसिया गएका छन्। खाडी र मलेसियामा जानेले मात्रै 9 खर्ब पैसा नेपालमा ज्याला गरेर पठाउँछन्। तिनलाई नेपालमै रोजगारी सिर्जना गर्ने, नेपालमै राम्रो बन्दोबस्त गर्ने कुनै उपाय खोज्नु पर्थ्यो कि त्यही भ्यू टावर बनाएर बस्नु पर्थ्यो? म तपाईँहरूसँग सोध्न चाहन्छु, भ्यू टावर ठुलो हो कि रोजगारीका लागि उद्योग खोल्ने कुरा ठुलो हो? त्यस हुनाले केपी ओलीसँग नेपाली जनताको हित, नेपाली जनता साँच्चै भन्यो भने नेपालका भोका नाङ्गा गरिब जनता केपी ओलीको छातीभित्र, केपी ओलीको मन मस्तिष्कभित्र रहेनछ भन्ने कुरा हामीले जानकारी पायौँ। 3 वर्ष प्रधानमन्त्री बनाएर राख्दा हामीले कहिले देख्न पाएनौँ। मैले तपाईँहरूसँग भन्नै पर्छ, आज उनी हरिवंश मदन कृष्ण श्रेष्ठहरूलाई मात गर्ने जोकर भएका छन्, चुटकिला भन्छन्, रमाइलो गर्छन्, मान्छे हँसाउँछन्, कुरा केही छैन, केही छैन। 1 घन्टा लामो भाषण सुन्नुहोस्, अन्तिममा यिनको भाषणमा जिस्ट कुरा के हो भन्दा प्रचण्डलाई गाली गर्ने, माधव नेपाललाई गाली गर्ने, मान्छे हँसाउने, रमाइलो गर्ने, घर फर्कने। यही हो देशको प्रधानमन्त्री भइसकेका मान्छे। फेरि पनि परिस्थिति अनुकूल भयो भने फेरि पनि प्रधानमन्त्री हुन सक्ने सम्भावनाको मान्छे, एउटा पार्टीको, देशको ठुलो एउटा पार्टीको अध्यक्ष, त्यो मान्छेले म प्रधानमन्त्री हुँदा मैले यो यो काम गर्न खोजेको थिएँ, भ्याइनँ, यति चाहिँ गरेँ, अब फेरि हुन पाएँ भने म यति गर्छु भन्ने कुरा फेर यस्तो सुनाउने हो कि चुड्किला जोकरै कुराहरू बोलेर हिँड्ने हो? बोल्ने पनि म त आजकल अनौठो लाग्छ। निर्वाचन आयोगले मतपत्र छाप्छ, हरियो रङ भएन भनेको छ। हरेक कुरामा विरोधै गर्नुपर्ने, हरेक कुरामा निवै खोज्नुपर्ने जे प्रवृत्ति विकास भएको छ, म यसबाट पनि देखिन्छ केपी शर्मा ओलीबाट यो जुन ढङ्गले नेपाली जनतालाई एउटा चटकेले भ्रम सिर्जना गर्छ नि। पहिला पहिला रत्न पार्कमा चटक देखाउने मान्छेहरू हुने गर्थे, डमरू बजाएर मान्छेलाई आकर्षित गर्थे, म पानीमा आगो बाल्छु मान्छे उडाउँछु भन्ने गर्थे। त्यस्तै पानीमा आगो बाल्ने र मान्छे उडाउनेको नयाँ रूप हो केपी ओली।
मैले तपाईँहरूसँग भन्न चाहन्छु, यही ढङ्गले मैले देखिरहेको छु। आज म तपाईँहरूको माझमा छु। मौसमले पनि साथ दिन खोजिरहेको छैन, तर पनि यो सामान्य मौसम भन्ने साहित्यकै पनि भन्ने गर्छन्। म तपाईँहरूसँग धेरै होइन, म केही कुरा भन्न चाहन्छु। म प्रदेशको मुख्यमन्त्री भएको 5 महिना भएको छ। प्रदेशको मुख्यमन्त्री भइसकेपछि मैले यो बागमती प्रदेशभरिका 119वटा पालिकाबाट एकजना दलित अथवा अत्यन्त अल्पसंख्यक जातिबाट एकजनालाई 3 वर्ष प्राविधिक शिक्षा पढाएर सम्बन्धित पालिकामा कर्मचारी हुन 3 वर्षपछि पढाउने, सिद्धिमै पढाइदिने हामीले निर्णय गरेका छौँ। अब यही खाँडादेवीको पनि एउटा गरिब दलित हुन सक्छ, कुनै अन्य अल्पसंख्यक जातिबाट हुन सक्छ, छनौट भएर काम गर्ने अवसर पाउँछन्। बागमती प्रदेशभरिका सामुदायिक स्कुलमा पढेका र फेरि सामुदायिक कलेजमा पढ्न जाने सबै छोरीहरूलाई हामीले छात्रवृत्ति दिने निर्णय गरेका छौँ। अब छोरा र छोरीलाई पढाउनमा भेदभाव गर्नु हुँदैन भनेर हामीले यो कामको सुरुवात गरेका छौँ। तेस्रो कुरा, हामी तपाईँहरूको माझमा आउँदो असारको बजेटबाट वडा समाजवादी कार्यक्रम भनेर सुरु गर्छौँ। यो प्रदेशभरिमा 1121वटा वडा छ, 119वटा पालिका छ। हामी पहिलो वर्ष 119वटा पालिकाका हरेक वडालाई कमसेकम 1 करोड रुपियाँ छुट्टै पैसा छुट्याएर ल यो गाउँमा भएको पानीको असुविधा छ, सडकको असुविधा छ, रोजगारी विहीन जनता छन्, कृषिको विकास गर्नुपर्छ, के गर्न सक्नुहुन्छ गर्नुहोस् र त्यो गाउँमा असमानतालाई अन्त्य गर्नुहोस् भनेर हामी समाजवादी वडा समाजवादी कार्यक्रम सुरु गर्छौँ। पहिलो नम्बर हो। यसै गरी हाम्रो देशबाट वर्षेनी लाखौँ श्रमिकहरू, अनपढ श्रमिकहरू केही सिप नसिकिकन खाडी मुलुक गएका हुन्छन्, जसले थोरै ल्याउँछन् तर उनीहरूलाई 3 महिनाको तालिम दिएर पठाइदिने हो भने आज पाउने भन्दा तेवर बढी पैसा पाउन सक्छन्। त्यसैले हामी अब हरेक वर्ष प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारले खुवाएर 10,000 जना श्रमिकहरूलाई हामीले तालिम दिएर विदेश पठाउँछौँ। नेपालमै बस्यो भने महिनाको 50,000 कमाउन सक्ने योग्य मान्छे बनाइदिन्छौँ। हामी त्यो ढङ्गले तालिमको तयारी गर्दैछौँ। मैले तपाईँहरूसँग प्रदेश सरकारले गर्न चाहेको कुरा बताएँ। अहिले तपाईँहरूको माझमा प्रदेश सरकारको तर्फबाट यही बेलामा हामीले केही पैसा पठाएका छौँ। यही खाँडादेवीमा पनि 5 लाखदेखि 45 लाखसम्मका लगभग 2-2.5 करोडका कार्यक्रमहरू आएको हुनुपर्छ। त्यसले मैले तपाईँहरूलाई भन्न चाहन्छु, त्यो सुरुवात हो, त्यो कार्यक्रम सुरुवात हो। यो कार्यक्रमलाई हामी आउँदो आर्थिक वर्ष पनि कन्टिन्यू गर्छौँ, लगातार कार्यक्रमहरू राख्छौँ। आएको पैसा तपाईँहरूले उपभोक्ता समिति बनाएर यही असार महिनाभित्रै तपाईँहरूले काम सम्पन्न गर्नुपर्छ। हामीले ठुला योजनालाई पैसा हालेका छैनौँ, साना साना योजना टाइममा सम्पन्न हुने योजनालाई पैसा हालेका छौँ। र अब हामी धेरैभन्दा धेरै रोजगारीमूलक योजनाहरूलाई बढी महत्त्व दिएर जान्छौँ। मैले प्रदेश सरकारको तर्फबाट गर्न खोजेको कार्यक्रमको बारेमा केही कुरा बताएँ। म आज कमरेड पुष्पलाल जन्मेको जिल्लामा आएको छु। भर्खरै मलाई रमेश बाबु श्रेष्ठजीले एउटा कुरा सुनाउनु भएको छ। कमरेड पुष्पलालको जन्मथलोमा पार्क बनाउनु भनेर हाम्रै पार्टीको साथी सहरी विकास मन्त्री कमरेड रामकुमारी झाँक्रीको तर्फबाट 1 करोड रुपियाँ त्यो पार्कको लागि निर्णय भएको खबर मैले अहिले भर्खरै सुनेको छु। हामी कमसेकम हाम्रो आन्दोलनका स्रष्टाहरूलाई सम्मान गर्ने, नेताहरूको सम्मान गर्ने, शहीदहरूको सम्मान गर्ने।